गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला हैन। म आज एजिलियाको रिपोर्टिङ गर्नको लागि यहाँ बसेको छु। एजिलियाको हेर्नुहोस्, तपाईँहरू देख्नुहुन्छ हालत मल सकेर एकदम यो ग्रोथ हुनै सकेको छैन। अब यसको रिपोर्टिङको टाइम हो र फुलहरू पनि फुलिरहेको छ, प्राय प्राय फुल सबैमा नै लागिरहेको छ, राम्रोसँगले फुल फुलिरहेको छ। र म अब यसलाई रिपोर्टिङ गर्न जाँदैछु। कतिवटा त मैले गरिसकेँ रिपोर्टिङहरू, तपाईँहरूलाई म देखाउने छु बादमा, र हेर्दै गर्नुहोस् होला। मेरोमा भएको यो लिफको कम्पोस्ट चाहिँ साह्रै राम्रो उयो भएको छैन, यसको उयो भइसकेको छैन, पचिसकेको छैन यो राम्रोसँगले। र यसलाई चाहिँ अब छुट्याउनु पऱ्यो। यो पुरै मिन मल हालेर चाहिँ एजिलियाको ग्रोथ राम्रो हुँदैन, किनभने त्यो छिटो पचेर जान्छ। त्यो अन्त पानी जति यो हामीले लिफको यो पत्ताको हाल्नु सक्यो कम्पोस्ट त्यति राम्रो हुन्छ। अरू जो गाईको मलहरू भयो, यो अरू फाल्टो जुन धुलो माटोहरू भयो त्यसमा चाहिँ साह्रै राम्रो हुँदैन। यो चाहिँ एजिलियालाई चाहिँ यो त मल सकेर एजिलियाको त यहाँ हेर्नुहोस् ग्रोथ हुनु पनि सकेको छैन, अब मर्ने तयारमा पुगिसकेको छ। यो देख्नुहुँदैछ। यो अस्ति गर्नुपर्ने रिपोर्टिङ अस्ति गर्नुपर्ने हो, तर हाम्रो अलिक समय मिलेन अस्ति, अब त्यतिकै भ्याएन पनि। माथि हाम्रो गाउँमा ठुलो पूजा लागेको थियो, 11 दिन शिव पुराण लागेको थियो, त्यहाँनिर 1-1.5 महिना खटाइ भयो। त्यो खटाइले गर्दाखेरि चाहिँ यो अहिले अब कटिङको प्राय प्राय सिजन भइसक्यो, त्यसमा पनि यो रिपोर्टिङ बल्ल बल्ल भ्याएर चाहिँ सुरु गरेको छु मैले। र हेर्दै गर्नुहोस् होला तपाईँहरूले, एकदम राम्रो हुन्छ यो एजिलियालाई। यो फिट हालिदिएर अब यसलाई एक राउन्ड मल पटिङ गरिसकेपछि चाहिँ र म यो त्यही उयसमा हाल्दैछु। यसको त खासमा त ठुलो पटमा हाल्नुपर्ने, अलिकति चाँजो मिलेको छैन। अब यसको एउटा रेडी भइसक्यो। हेर्दै गर्नुहोस् होला ब्याक टु ब्याक तपाईँहरूले।